आदरणीय दर्शकवृन्द नमस्कार। निर्वाचन विशेष कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। फागुन 21 गतेको प्रतिनिधि सभाको निर्वाचन, त्यसपछिका मत परिणामहरू र नेपालमा विकसित राजनीतिक घटनाक्रमहरू, नयाँ सरकार गठनको प्रक्रिया र यो सरकारले गर्नुपर्ने प्रमुख दायित्वहरू, त्यसै गरी पुराना राजनीतिक दलहरूको भविष्य, यिनै विषयमा केन्द्रित रहेर आज हामीसँग राजनीतिक विश्लेषक लेखक अरुण कुमार सुवेदी स्टुडियोमा हुनुहुन्छ। उहाँलाई हामी कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद सन्तोष।
अहिले पछिल्लो मत परिणामहरू त सबैलाई थाहा भइसकेको छ कि राष्ट्रिय स्वतन्त्र पार्टी एक नम्बरको पार्टी बनिरहेको अवस्था छ।
एक नम्बर मात्रै होइन, प्रतिनिधि सभामा दुई तिहाई प्लस प्लस
प्रतिनिधि सभामा दुई तिहाईकै रूपमा चाहिँ अन्तिम परिणाम आउँदासम्म भइसक्ने आधारहरू हामीले देखिएको छ।
देखिया छ।
अब यो चोटि खास गरी जनताहरूले छ नि, पब्लिकहरूले, भोटरहरूले काङ्ग्रेस एमालेलाई भोट नदिइकन अथवा कम भोट दिएर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई बढी भोट दिए नि।
हजुर,
यो खास गरी काङ्ग्रेस एमालेको चाहिँ मास यो उनीहरूको चाहिँ सङ्गठन बलियो भएको कार्यकर्ता बेस पार्टी भनिन्थ्यो, तर यसपटक अलिकति धेरै नै डिफ्रेन्स भयो नि हाम्रो यो उसमा चाहिँ पोलिटिकल एराउन्ड हामीले हेर्दाखेरि चाहिँ धेरै नै डिफ्रेन्स भयो। यो के कारणले यस्तो भयो?
यो चाहिँ पोलिटिकल ल्यान्डस्केप परिवर्तन हो होइन, नयाँ पिँढीहरू आयो नि त। अहिलेको चाहिँ मतलब सामाजिक भाष्य होइन, आर्थिक भाष्यहरूलाई परिभाषित गर्ने पिँढी भनेको संसारको फोर्थ रिभोल्युसनको पिँढी हो क्या। त्यो पिँढीले राजनीतिमा पनि अब हस्तक्षेप गर्नुपर्छ भनेर राजनीतिक भाष्य पनि उसले आफ्नो किसिमको खोजिरहेको अवस्था थियो र त्यसलाई राजनीतिक दलको प्रौढ नेतृत्व, पुराना राजनीतिक दलका प्रौढ नेतृत्वहरूले त्यसलाई समायोजन गर्न सकिरहेका थिएनन्। त्यसैको कारणले तपाईँको राजनीतिक पुरानो राजनीतिक नेतृत्वको आर्थिक नीति फेल भयो, परराष्ट्र सम्बन्ध फेल भयो। यो मैले सबै ठाउँ भनिरहेको छु, कारण त्यो हो। तेस्रो, लगातार चाहिँ मानिसहरू एउटै मान्छे मात्रै राजनैतिक परिदृश्यमा देखियो भने ऊप्रतिको जनताको दृष्टि थकान हुन्छ, त्यो दृष्टि थकान थियो। अर्को चाहिँ जुन राज्यको पर्मानेन्ट इन्स्टिट्युसन थियो, कर्मचारी तन्त्र, सेक्युरिटी संयन्त्र सबै, उनीहरूको पनि पुरानो राजनैतिक नेतृत्वसँगको सम्बन्ध कि क्रोनिक भएर गयो जसले डेलिभरी गरेन, कि त्यो राजनैतिक संयन्त्रको दबावबाट उनीहरू पनि विकर्षित भइरहेका थिए। यी चारवटा फ्याक्टरको त सम्बन्ध छ नि त समाजमा, जनतासँग सम्बन्ध छ नि। कर्मचारीका पनि आफन्त होलान्, परिवार होलान्, सेक्युरिटी फोर्सका पनि आफन्त र परिवारहरू होलान्। अनि जनताहरूमा जो आर्थिक नीतिको असफलताले जुन प्रकारको विकर्षण पैदा भएका छ तिनीहरू त छँदै नै छन्। अनि हाम्रो अन्तर्राष्ट्रिय मित्रहरू जो अन्तर्राष्ट्रिय सम्बन्ध फेल भयो तिनीहरूको पनि त नेपालभित्र कन्स्टिट्युएन्सी छ नि त। अनि यी यावत कारणको चाहिँ म त यही कारणहरूले असङ्गठित विद्रोह भयो, हुनु नै थियो। अब असङ्गठित विद्रोह हुँदाखेरि त्यतिखेरको सत्ता काङ्ग्रेस र एमालेको थियो। त्यहाँभन्दा अगाडि यी कारणहरू जो निर्माण भए त्यो निर्माण गर्ने सत्तामा प्रचण्डजी पनि हुनुहुन्थ्यो। सत्ताको म्युजिकल चेयरमा त तिनवटा पार्टीहरू र अरू साना पार्टीहरू पनि अनवरत भइरहे नि त। त्यस कारण त्यो असङ्गठित विद्रोह भएको हुनाले त्यसका एजेन्डाहरूलाई सम्बोधन गर्न एउटा राजनीतिक संयन्त्र चाहियो। काङ्ग्रेस एमाले अब त त्यो परिस्थिति निर्माणै गर्ने भएको हुनाले त्यही राजनीतिक संयन्त्रमा उनीहरू जान सकेन। हुन त पछि कङ्ग्रेसमा जबरजस्त हस्तक्षेपकारी एउटा एक किसिमको परिस्थिति निर्माण भयो, तर पहिलेको ब्यागेज र पहिलेको परिस्थितिले गर्दा त्यसले आफ्नो त्यो चाहिँ म त विद्रोहको भावनालाई आफूभित्र कन्सोलिडेट गर्ने समय पनि पाएन र त्यो विश्वासको वातावरण निर्माण गर्न त्यति सजिलो पनि भएन तुरुन्तमा।
अनि एकलौटी त्यो चाहिँ रासोपाको भागमा परिआयो। नयाँ गठन भएर त्यस्तो प्रकारको कोही विश्वसनीय आधार निर्माण गर्ने अरू पार्टीहरू पनि भएनन्, केहीले बिड गर्न खोजे तर भएनन्। त्यसकारण उसलाई त एकलौटी भइपरि आयो क्या।
अब यो पटक जनताले चाहिँ मतपत्रमा फरक ढङ्गले प्रस्तुत भए, हामीले देखिहाल्यो होइन। सँगसँगै यो खास गरी मास बेस र क्याडर बेस के अब
सिफ्ट भयो, पोलिटिकल डाइनामिक सिफ्ट भयो।
एकदम त्यो ट्रेन्ड एकदमै अब यो टोटल्ली सिफ्ट हुने हो कि फेरि यो पछि फर्किन सक्छ, स्थिति के हुन्छ? किनभने यो राजनीतिक दलहरूले सङ्गठन गाउँदेखि तलसम्म सङ्गठन थियो, क्याडर बेस भनिन्थ्यो होइन।
अहिले कस्तो कस्तो रमाइलो गाउँमा कस्तो
अहिले त अब त्यसले त काम गरेन, यो त मास बेसमा गयो।
अहिले के देखियो भने यो यसमा म बोली पनि राखेको छु, वाडा गाउँ कतिपय ठाउँमा जिल्लाको सङ्गठन नभएको रासोपाले जितेर आइरहेको छ चुनाव। तल सङ्गठनमा हेर्दाखेरि त तलसम्म उपभोक्ता समितिदेखि लिएर विद्यालयका सञ्चालक समितिदेखि लिएर त पार्टीका युनिटसम्म पनि तत्त रूपमा अहिले पनि छँदैछन्। भनेको आफ्नै नेतृत्वप्रति कार्यकर्ताले पनि विद्रोह गर्यो नि त जनमत मार्फत, यो त प्रश्न देखियो नि त। अब यस पछाडि अब पार्टीहरूले आफूलाई कसरी रिफर्म गर्छन् त्यसमा निर्भर गर्छ। र कम्युनिस्ट आइडियोलोजीमा चाहिँ अब त्यो सङ्गठन निक्लिएर कम्युनिस्ट आइडियोलोजी अन्तर्गतकै पार्टीको फेरि चाहिँ रिभाइभल होला अथवा उनीहरू चाहिँ पुनर्जागृत होलान् भन्ने चाहिँ मलाई कम विश्वास छ,
सम्भावना कम छ।
सम्भावना कम छ।
यसको मतलब नेपालका कम्युनिस्ट पार्टीहरू अब गाह्रो स्थितिमा छन्।
एकचोटि दुनियाँमा सकिएको कम्युनिस्ट रिभाइभ भएर कहीँ पनि आएको छैन।
तर तपाईँले भने जस्तै छ नि, नेपाली कङ्ग्रेस पार्टीको यो उसले आफूलाई भन्छ नि राष्ट्रियता, लोकतन्त्र, समाजवाद भन्छ नि।
अनि कङ्ग्रेस
अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई ल्याउन अझ मोर डेमोक्रेटिक पार्टी भनेर चिनिन ला हो त राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा, यसलाई कसरी विश्लेषण गर्ने?
होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ यसपालि पहिले एउटा कङ्ग्रेस र अब कङ्ग्रेस र रासोपालाई मात्रै डाइसेक्सन गरौँ त होइन।
लिबरल डेमोक्रेटिक भनौँ अथवा
यसमा रासोपाले यसपालि आफूलाई लिबरल पार्टीको रूपमा, जस्तो अमेरिकाको डेमोक्रेटिक पार्टीको रूपमा होइन, बेलायतको लेबर पार्टीको रूपमा आफूलाई लिबरल पार्टीको कित्ताको पार्टीको रूपमा अगाडि बढायो। र उसले जुन कङ्ग्रेसले 48 सालमा नयाँ भाष्य स्थापित गरेर देशलाई आर्थिक रूपमा रूपान्तरणको नेतृत्व लिएको थियो नि त, 48 सालको रूपान्तरणको बदौलत हामीहरूसित अहिले जे छ भए पनि नभए पनि त्यही छ नि त। 63 साल पछाडि काङ्ग्रेस चाहिँ पथान्तरणमा गएर उसको काङ्ग्रेसको पूर्ण रूपेण वामपन्थीकरण भयो। त्यसबाट व्यापक जनअसन्तुष्टि थियो प्रजातान्त्रिक कित्ताका व्यक्तिहरूको। र परराष्ट्र सम्बन्धमा पनि वामपन्थी इमोसनमा नेपाली कङ्ग्रेसले अगाडि बढाउन थालेपछि अन्तर्राष्ट्रिय प्रजातान्त्रिक कित्ताका मित्र शक्तिहरूमा पनि व्यापक ठुलो असन्तुष्टि थियो। त्यो असन्तुष्टिको लाभ चाहिँ रासोपालाई राम्ररी प्राप्त भयो। यसपालि
काङ्ग्रेसले त्यतिखेर चाहिँ यो जानकारी लिएन कि थाहा पाएन कि थाहा पाएर पनि बुझ पचास जस्तो गरे कि के कारणले जस्तो लाग्छ?
अटेरी भयो काङ्ग्रेस। थाहा थिएन भन्दा त अब मैले यो कुरा बारम्बार मेरा पहुँचमा काङ्ग्रेसका नेताहरू हुनुहुन्थ्यो, उहाँहरूलाई भनिरहेका थिएँ। उहाँहरू एउटा के भने लामो समयसम्म जस्तो किसिमले पनि सत्ताको म्युजिकल चेयरमा बसिरहेको हुनाले यो अटेरीपन यति चाहिँ मतलब अररो किसिमले काङ्ग्रेसहरूको मनमस्तिष्कमा बसिसकेको थियो कि हामीहरूलाई यहाँबाट कसले उखाड्न सक्छ भन्ने एउटा अहङ्कार स्थापित भएको थियो कङ्ग्रेसमा पनि, कम्युनिस्टहरूमा त थियो नै होइन। त्यसले गर्दाखेरि आफूलाई रिफर्म गर्नका लागि काङ्ग्रेसको पुरातन नेतृत्व तयार भएन, नयाँ नेतृत्वले समय पाएन। अब कङ्ग्रेसले चाहिँ रिफर्म चाहिँ सुरु गरेको छु भनेको छ, अब त समय समय छ नि त। अब उसले जसरी सामाजिक र राजनैतिक स्वतन्त्रताको सिद्धान्त त प्रत्याभूत गर्छ नि त नेपाली कङ्ग्रेसले, अब 63 साल पछाडि पथान्तरित भएर जुन आर्थिक स्वतन्त्रतालाई प्रत्याभूत गर्ने मार्गबाट काङ्ग्रेस च्युत भएको थियो, अब आर्थिक स्वतन्त्रतालाई पनि प्रत्याभूत गर्ने मार्गमा काङ्ग्रेस फिर्नुपर्छ अथवा समाजवाद भन्ने घाँडो फ्याल्नुपर्छ अब पहिलो। त्यस पछाडि उसले कङ्ग्रेसको चाहिँ कित्ता के हो भने सम्वर्धनवादी अथवा कन्जर्भेटिभ कित्ता हो कि पोलिटिकल्ली। यो चाहिँ मतलब तपाईँले पहिले बीपी कोइरालाका पालादेखिको कङ्ग्रेस हेर्दै आउनुभयो भने बीपीले 12 सालमा एक किसिमको बाध्यात्मक स्थितिले समाजवाद भन्नुभयो, त्यो छोड्नुहोस्, आज त्यो परिस्थिति परिवर्तन भएको छ। तर उहाँले चाहिँ के भने त्यतिखेर एउटा बीपी कोइराला जस्तो सोसलिस्ट भनौँ त्यतिखेर एकदमै क्रान्तिकारी हो नि त सामाजिक रूपमा पनि। आज त दलितको हालत यो साल यस्तो यस्तो स्थिति छ, 10 सालमा दलित कम्युनिटीबाट काङ्ग्रेस जस्तो पार्टीको महामन्त्री निर्माण गर्ने त्यत्रा धेरै नेता हुँदा हुँदै त्यो पार्टी हो नि त नेपाली कङ्ग्रेस पार्टी। तर त्यति हुँदा हुँदै पनि उहाँकोमा चाहिँ सम्वर्धनवादी सोच प्रशस्त देखिन्छ। र पछिल्लो किसुनजी त झनै सम्वर्धनवादी हुनुहुन्थ्यो, राजनीतिक सोचमा ऊ धेरै कन्जर्भेटिभ धारणाहरू राख्नुहुन्थ्यो किसुनजी त। तर आज नेपाली कङ्ग्रेस चाहिँ त्यो सम्वर्धनवादबाट चाहिँ मतलब बाहिर आयो। त्यसकारण सम्वर्धनवादको कन्स्टिट्युएन्सीमा त्यहाँ चाहिँ मतलब कन्जर्भेटिभ पार्टी अर्को चाहिँ निर्माण नभएको हुनाले सापेक्षित लाभ यतिसम्म भयो काङ्ग्रेसलाई। त्यहाँ पनि एउटा पपुलर कन्जर्भेटिभ मोदी जस्तो मोदीको पार्टी जस्तो पार्टी आएको भए, ट्रम्पको पार्टीको जस्तो पार्टी आएको भए त कङ्ग्रेसको त ठाउँ नै हुँदैन थियो। त्यसकारण भविष्यमा मोदीको जस्तो पार्टी आउने सम्भावना, ट्रम्पको जस्तो पार्टी आउने सम्भावना, कन्जर्भेटिभ पार्टी आउने सम्भावनालाई कङ्ग्रेसले टारेर त्यो स्कुललाई आफूले नै एकोमोडेट गरेर जान सक्यो भने कङ्ग्रेसको भविष्य छ, होइन भने नेपाली कङ्ग्रेस पनि इन्डियन नेसनल कङ्ग्रेस जस्तै स्थिति यहाँ पुग्छ।
खुम्चे।
इन्डियन नेसनल कङ्ग्रेसको पनि पतन कहाँबाट भयो भन्नुहुन्छ भने यो कुरो भन्न जरुरी छ। इन्दिरा गान्धीले आर्थिक नीति त धेरै सोसलिस्ट गरिन्, समाज संविधानलाई नै सोसलिस्ट बनाइदिन्, राष्ट्रियकरण गरिन्। तर त्यति हुँदाखेरि पनि पोलिटिकल र कल्चरल एजेन्डामा उनले आफैले सावरकरको टिकट प्रकाशित गरिन् नि त। एउटा सम्वर्धनवादी एजेन्डामा उनी थिइन्। अहिलेको कङ्ग्रेसलाई हेर्नुभयो, राहुल गान्धीको कङ्ग्रेस हेर्नुभयो भने पुरा सहरी नक्सलिस्टको एजेन्डामा छ। महाराष्ट्रमै गएर सावरकरलाई गाली गर्छन्, हेर्नुहोस्। त्यसकारण जब भारतको राष्ट्रिय कङ्ग्रेस सहरी नक्सलिस्टहरूको एजेन्डामा गयो, रामचन्द्र गुहालाई चाहिँ मतलब आइडियल मान्न थाल्यो होइन, अरुन्धति रहेका कुराहरू गर्न थाल्यो, सिद्धार्थ वरदराजनका एजेन्डाहरू लिन थाल्यो, त्यस पछाडि त द्रुत दर पतन भयो भारतीय राष्ट्रिय कङ्ग्रेसको। अहिले नेपाली कङ्ग्रेस भारतीय राष्ट्रिय कङ्ग्रेसको जस्तै त्यो मतलब लगभग लगभग सहरी नक्सलिस्ट एजेन्डा भनौँ न, कम्युनिस्ट एजेन्डामा त सती गइसक्यो हो नि त काङ्ग्रेस, त्यसैको दुष्परिणाम हामीहरूले भोग्यौँ। अब त्यहाँबाट बाहिर निक्लियो भने भविष्य छ, होइन भने नेपालमा पपुलिस्ट कन्जर्भेटिभ पार्टी आउने बित्तिकै नेपाली कङ्ग्रेस च्याट हुन्छ फेरि।
भविष्य छ। अब यहाँनिर एउटा महत्त्वपूर्ण पार्ट के छ भने नि, राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले जनताले चाहिँ यति धेरै विश्वास गरेर यति धेरै मत पायो। यसरी हेर्दाखेरि त हामी काङ्ग्रेस, एमाले, अरू दलहरूले पनि उहाँलाई मत हालिदिए।
त्यो उहाँहरूलाई एउटा कुरो चाहिँ
यो छोटो अवधिमा धेरै वर्ष सङ्गठन गरेको पनि होइन, यत्रो उथल फुथल हुने गरेर मत कसरी लिएर आयो?
यो उहाँहरूको एजेन्डा सारा कुरालाई विश्वास गरेर जनताले यो दिएको होइन। पहिलो कुरा यो एन्टी इन्कम प्रतिक्रियात्मक मत हो, एन्टी इन्कम्बेन्सी। साँच्चै भन्नुहुन्छ भने कङ्ग्रेस र एमाले लाखा त भनेर भोट हालेको पनि हो, विशेष गरेर काङ्ग्रेसलाई लाखा त भनेर भोट हाले हो, एन्टी इन्कम्बेन्सी हो, आक्रोश हो। अब यसलाई एजेन्डा तय गरेर अहिलेको अवसरलाई एजेन्डागत हिसाबले जनताको अपेक्षा अनुसार जनतालाई यस यिनीहरूले केही गरे भन्ने वातावरण उहाँहरूले अगाडि लिएर आउन सक्नुभयो, सक्नु भएन भने त यसपालि उहाँहरूलाई यो अवसर किन प्राप्त भयो भन्दाखेरि असङ्गठित विद्रोह मार्फत जनताले हस्तक्षेप गरेर मध्यावधि निर्वाचन भयो नि त।
प्रधानमन्त्री र संसदको गणित नमिलेर, कुरो नमिलेर मध्यावधि निर्वाचन भएको त होइन, यो त जनताको हस्तक्षेपबाट आएको मध्यावधि निर्वाचन हो।
होइन।
उहाँहरूले पनि जनताको एसपिरेसनलाई सम्बोधन गर्नु पाएन भने एउटा नजिर त स्थापित भयो, जनताले फेरि पनि भोलि हस्तक्षेप गर्छ र अर्को निर्वाचन गराउन सक्छ। त्यो कुरालाई उहाँहरूले मनन गर्नुपर्छ। हिजो आज उहाँहरूसित जो गणित थियो, हिजो कङ्ग्रेस र एमाले त जसपा कि लोसपा एक ठाउँ हुँदाखेरि लगभग त्यही गणित थियो उहाँहरूसँग पनि। त जनताको कुरोलाई सम्बोधन गर्न सक्नु भएन र परराष्ट्र सम्बन्ध व्यवस्थापन गर्न सक्नु भएन भने जनताले हस्तक्षेप गरेर पनि तपाईँलाई फाल्न सक्छ है।
अबको महत्त्वपूर्ण इस्यु भनेको चाहिँ नयाँ सरकार बन्छ र हामीले सरसर्ती हेर्दाखेरि 2/3 पुग्ने नै देखिहालियो। यो सरकारको जनताले पाएको, जनताले दिएका मत र म्यान्डेट जुन छ नि, यसले चाहिँ कुन ढङ्गले जनतासँग नजिक भएर इम्पोर्टेन्ट रूपमा बुँदागत रूपमा भन्नुपर्दाखेरि छोटकरीमा भन्नुपर्दा 1 2 3 यो यो काम गर्नुपर्छ भनेर भन्न सकिन्छ।
उहाँ यो सुन्नुहोस्, उहाँहरूको एजेन्डालाई बुझेर उहाँहरूलाई जनताहरूले यत्रो ठुलो अभिमत दिइरहेका छैन।
जनताको एक्सपेक्ट।
अब चाहिँ उहाँहरूले एजेन्डालाई बुझाएर त्यस अनुसारको डेलिभरी जनतालाई गर्ने अवसर प्राप्त भएको छ है। यो आकर्षणको भन्दा पनि विकर्षणको मत हो, यो बुझ्न जरुरी छ। केही आकर्षणको पनि होला तर विकर्षणको मत हो। अब उहाँहरूले गर्ने चाहिँ काम, पहिलो कुरो संविधानै हाम्रो बदलिँदो अन्तर्राष्ट्रिय परिस्थिति अनुसार हाम्रो परराष्ट्र सम्बन्ध सञ्चालन गर्नका लागि बाधक छ। त्यो बाधक शर्तहरू संविधानका संशोधन हुनु पर्यो।
एक नम्बर।
एक। दुई नम्बर, प्रस्तावना नै आर्थिक स्वतन्त्रतालाई को प्रत्याभूति दिनुपर्नेमा आर्थिक स्वतन्त्रतालाई बाधित गर्ने पदावलीबाट सुरु भएको छ। त्यहाँदेखि लिएर तीन खम्बे अर्थनीति सबै परिवर्तन गर्नु पर्यो। अर्थात् त्यस पछाडि अरू होइन, अब एजेन्डाहरू पनि आइडेन्टिटी बाधित गर्ने, नेपालको आइडेन्टिटीका विविध सांस्कृतिक समूहहरूमा सांस्कृतिक अतिक्रमण गर्ने यी विषयहरूप्रति उहाँहरूको सोच के होला त्यो पनि त्यतिकै महत्त्वपूर्ण हुन्छ। जस्तो कि भारतसित हाम्रो चाहिँ चिनसित भौगोलिक सीमा छ। भौगोलिक सीमामा आएको विवादलाई समाधान गर्नका लागि संविधानले यस्तो अररो वातावरण निर्माण गरिदिएको छ कि तपाईँ त नेगोसिएसनै गर्न सक्नुहुन्न। हाम्रै कुरो 100% स्थापित भयो भने ओके हो, नेगोसिएसन गर्नुभयो भने संविधानले त्यो नेगोसिएसन
त्यो त योभन्दा अगाडिका कुनै पनि सरकारले बाधा अडचन विभिन्न खालका हामीले देखाएको थियौँ नि त, अनि त्यो बाधा अडचन यति सजिलै फुकुवा हुन्छ र?
अनि त्यो होइन, यो स्थिति थिएन नि त, त्यो संशोधन गर्नुपर्छ। उहाँहरूको अप्पर हाउसमा उपस्थिति नभएको हुनाले त्यसलाई डेमोक्रेटिक पार्टीको रूपमा काङ्ग्रेसले पनि सहयोग गर्नुपर्छ भन्ने मेरो त माग। पहिलो एजेन्डा संविधान संशोधन। दोस्रो एजेन्डा आर्थिक नीति र विधिमा यति धेरै नियन्त्रणात्मक आर्थिक नीतिमा हामीहरू अगाडि बढेका छौँ। अब यो सबैको एक एक गरेर उद्योग वाणिज्य सङ्घ, सिएनआई, इपान सबैले वर्कआउट गरेको छ, त्यस अनुसारको नीति र विधि अगाडि ल्याउनु पर्यो। Private sector, pro private sector लिएर आउनु पर्यो, प्रो इन्भेस्टमेन्ट पोलिसीहरू लिएर आउनु पर्यो। अब सहजीकरणको फिलोसफीबाट नीति र विधि बन्नु पर्यो। यहाँभन्दा अगाडि नियमन र अनुगमन जरुरी भएको हुनाले भनेर कानुनको प्रिएम्बलमा लेखिन्थ्यो। अब सहजीकरण जरुरी भएको हुनाले भनेर प्रिएम्बलमा लेखेका कानुनहरू आउनु पर्यो। दोस्रो शर्त। तेस्रो शर्त, हाम्रो राष्ट्रिय आवश्यकताको आधारमा र अहिले बदलिँदो अन्तर्राष्ट्रिय परिस्थितिको आधारमा हामीले आफ्नो अन्तर्राष्ट्रिय सम्बन्ध विस्तार गर्नु पर्यो। यो तिनवटा कुरा उहाँहरूले गर्नुभयो भने अरू दुई चारवटा चुनाव उहाँहरूले राम्ररी जित्नुहुन्छ।
यहाँले भने जस्तै मुख्य रूपमा चाहिँ हाम्रो परराष्ट्र नीतिको इस्यु पनि एकदमै महत्त्वपूर्ण छ र खास गरी उत्तर दक्षिण र अझ खास गरी टाढाका कन्ट्रीहरूले पनि नेपाललाई अलि बढी चासोको साथ हेरेको र पाए पनि थिचोमिचो गर्ने अथवा चाहिँ हस्तक्षेप गर्ने जुन नीतिहरू थियो नि पहिलाको, त्यसलाई यो सरकारले कसरी चिर्न सक्छ?
एकदमै महत्त्व होइन, टाढा उत्तर दक्षिण भन्ने छोडियो होइन, हस्तक्षेप भन्ने कुरै होइन। संसारमा जहाँ जसले जतिखेर पनि सर होइन, त्यो वामपन्थी भाषा शब्दै यो वामपन्थी हो।
पहिला भन्थ्यो त राजनीतिक दलहरूले विभिन्न खालका हस्तक्षेपहरू, चाहे संविधान बनाउँदा होस्, चाहे अरू फ्याक्टरहरूमा काम गर्दाखेरि होस्, विदेशी हस्तक्षेप छ छ छ भनेर भन्थ्यो नि त।
यो सबै आफूलाई कस्तो भने पोलिटिक्स अफ डिफेमेसनमा निर्माण भएको नेपालको वामपन्थी राजनीतिले प्रयोग गर्ने यो एउटा दुष्ट शब्दावली हो, जसले पनि अर्काले हस्तक्षेप गरेर या गरौँ फलानु राष्ट्र चाहिँ अमुक साम्राज्यवादी अमुक विस्तारवादी, यो सारा त्यो भाष्य अन्तर्गतै आएका यो चाहिँ मनोविज्ञानबाट निर्माण हुने पदावलीहरू हुन् यिनीहरू। म त्यसरी लिन्छु यसलाई। संसार यसरी इन्टरकनेक्टेड छ आर्थिक रूपले र सञ्जालीय रूपले। अर्को होइन, तपाईँको जोग्राफीमा नजिक एउटा राष्ट्र भए पनि तपाईँको राष्ट्रिय स्वार्थका नजिक अर्को राष्ट्र हुनसक्छ। जोग्राफीबाट तपाईँको नजिक बङ्गलादेश छ, तर आर्थिक रूपले तपाईँको स्वार्थ गाँसिएको गल्फका देशहरूसित छ, मलेसियासित छ आर्थिक रूपले स्वार्थ गाँसिएको। त्यसकारण तपाईँको राष्ट्रिय स्वार्थ कहाँ गाँसिया छ त्यसरी चाहिँ हेर्नुहोस् कि जोग्राफिकल प्रक्सिमिटीको मात्रै कुरा होइन, तपाईँको राष्ट्रिय स्वार्थ जहाँ गाँसिएको छ त्यसको आधारमा तपाईँले जस्तो अमेरिकालाई व्यवहार गर्नुपर्छ, अमेरिकाभन्दा धेरै नजिक चाहिँ हाम्रो नाइजेरिया छ अमेरिकाको सापेक्षमा, होइन? त्योभन्दा चाहिँ हाम्रो नजिक अर्को चाहिँ के अजरबैजान छ, तर अजरबैजानसित त हाम्रो राष्ट्रिय स्वार्थ गाँसिया छैन। राष्ट्रिय स्वार्थ कहाँ गाँसिया छ? अमेरिकासित छ, किनभने हाम्रो ठुलो डायस्पोरा त्यहाँ छ। अन्तर्राष्ट्रिय चाहिँ मतलब हाम्रा सहायता नियोगहरूमा अमेरिकाको वर्चस्वशाली र नेतृत्वदायी उपस्थिति छ। त्यसकारण हाम्रो राष्ट्रिय स्वार्थ कहाँ गाँसिया छ? अमेरिकासित गाँसिया छ। भारत यो पहिले नै यो नै भाष्य गलत छ। भारत र चीन चाहिँ इक्विडिस्टेन्समा हुनुपर्छ भन्ने। भारतको सबैभन्दा घना आबादी क्षेत्रमा हामीहरू बोर्डर सेयर गर्छौँ, चीनको सबैभन्दा कम आबादी भएको क्षेत्रमा बोर्डर सेयर गर्छौँ। चीनका नाकाहरू लगभग लगभग प्राकृतिक रूपमा 6-8 महिना बन्द हुन्छन्, भारत जहिले तहिले खुला स्थितिमा रहन्छ। हाम्रो कल्चरल जोग्राफी एउटै सेयर गर्छौँ, इकोनोमिक जोग्राफी एउटै सेयर गर्छौँ, हामीहरूको करेन्सीसहित पेक भएको छ, इनर्जी सेक्युरिटी भारतमा डिपेन्डेन्ट छ, मेरिटाइम कनेक्टिभिटी भारतमा डिपेन्डेन्ट छ। अनि चीन र भारत कसरी बराबर हुन्छन् हामीहरूलाई? यस्तो वाहियात कुरो को संवैधानिकीकरण गरेपछि तपाईँ दुर्घटना नपरेर को पर्छ? पर्नुभयो, खेप्नुहोस्। तर राष्ट्रिय स्वार्थमा आधारित परराष्ट्र नीति भएपछि त हाम्रो परराष्ट्र नीतिको पहिलो अब्जेक्टिभ के हुनु पर्यो? भारत व्यवस्थापन। क्लियर कुरो छ क्या, प्रो इन्डियन जसलाई दलाल बनाएको छ, जसले प्र्याग्मेटिक कुरा गरेको छ, यो त यो उग्र दक्षिणपन्थी सोच भएका यो सार्वभौम राज संस्थावादी र नेपालका कम्युनिस्टहरूले नेपालको भौगोलिक र आर्थिक यथार्थलाई सम्बोधन गर्ने भाष्य बोल्ने मान्छेहरूलाई को यति खलनायकीकरण गरे कि यस्ता दुष्ट दुष्ट शब्द प्रयोग गरेर भनी साध्य छैन। यसबाट अब यो निर्वाचनबाट हामीहरूलाई मुक्ति दिलाएको छ क्या, मुक्तिको निर्वाचन हो। अब चाहिँ मतलब यस्ता वामपन्थी आक्रोशपूर्ण र आवेगात्मक भाष्यमा नेपाली जनता लाग्नु हुँदैन र यसबाट रासोपा पनि मुक्त होस्। काङ्ग्रेस त त्यसैतिर त्यो त परस्त भयो, रासोपा चाहिँ मुक्त होस् भन्ने मेरो कामना हो र काङ्ग्रेस पनि त्यस पछाडि मुक्त हुँदै जाओस्। अब यस्तै गरेर तपाईँको के अरे मध्यपूर्वका देशहरूसित छ। अहिले किन गर्नु भएन मलाई अहिलेको परराष्ट्र मन्त्रीजीको यो कुराको त म आलोचना गर्छु जर साहबको। हाम्रो 17 लाख नागरिकहरू भएको ठाउँ हो मध्यपूर्व र जहाँ जहाँ हाम्रा नागरिकहरू छन् ती ती राष्ट्रले इजरायल र अमेरिकाले आक्रमण गर्दाखेरि आफ्नो आकाश पनि उपलब्ध गराएका छैनन्, आफ्नो धरती त उपलब्ध गराएकै छैन। त्यो अवस्थामा ती राष्ट्रमाथि पहिले हात छोडेको छ, उसले मिसाइल प्रहार गरेको छ, दुबईमा प्रहार गरेको छ, अबुधाबीमा प्रहार गरेको छ, हाम्रो एउटा नागरिक मरेको छ। इरानको यो कृत्यलाई हामीहरूले आलोचना गर्नुपर्छ कि पर्दैन?
पछिल्लो समयमा त माफ पनि मागिरहेछ।
अहिले माफ पनि मागिरहेका छ। हामीहरूले इरानको आलोचना गरेका छैन। हाम्रो नागरिक किन मारेको इरानले?
यो सबै परराष्ट्र पोलिसीमा आयो हो।
हो यसरी हो। अनि हामीहरूलाई त यहाँ त इरानको त नाम सुन्दै दिल गार्डन गार्डन हुन्छ नि। आयतुल्ला खोमेनीका यहाँ हेर्नुहोस्, लाल झन्डा लिएर आयतुल्ला खोमेनी, अहिले त यो परिणामले हो, निर्वाचनको परिणामले होइन भने हँसी आतौडाको झन्डा लिएर यहाँ आयतुल्ला खोमेनीको फोटो लिएर आउँथे मान्छेहरू। आवेगमा आएर राष्ट्रिय स्वार्थभन्दा विपरीत गरेर परराष्ट्र नीति सञ्चालन गर्ने हो।
अन्तिममा हामी कार्यक्रमको अन्तिममा छौँ। छोटकरीमा अब यो राजनीतिक नयाँ कोर्स स्टार्ट भइसक्यो, नयाँ सरकार बन्ला चाँडै नै हामी अपेक्षा गरौँ राष्ट्रिय स्वतन्त्र पार्टीको। आगामी दिनको भविष्य खास गरी समुन्नत नेपाल, खास गरी विकासका डेलिभरीका इस्युहरू थुप्रै छन् नयाँ सरकारले गर्नुपर्ने कामहरू। सँगसँगै यो पुराना दल नयाँ दल को एउटा पार्ट त छँदैछ, विस्थापित होलान् कति, फेरि पुनर्जागरण होलान् अथवा फेरि आउलान्, त्यो अर्कै पार्ट छ। नयाँ सरकारले गर्ने काम कर्तव्य अधिकारहरू अथवा कसरी प्रेजेन्ट हुन्छ, जनतालाई कसरी डेलिभर दिन्छ, आगामी दिनले नै त्यो बताउला। तर जुन दलहरू हामी नेपालीहरूको एउटा कल्चर छ नि मिलेर बस्ने पहिलादेखि नै, त्यो कल्चर डेभलप हुनको लागि नयाँ दल अथवा पुराना दलहरूले एक आपसमा गाली गलोज अथवा चाहिँ भाइचारा सम्बन्ध बिगार्ने खालका जुन स्थितिहरू थिए नि, ती त अब करेक्सन गर्नुपर्ने होला नि त।
त्यो त एकदम करेक्सन गर्नुपर्छ। खास गरी साइबर बुलिङ जुन भइरहेको छ नयाँ दलको पक्षबाट पहिले भयो, यो चाहिँ ती कुराहरूलाई चाहिँ अब संयम लिनुपर्ने जरुरी छ। दोस्रो कुरो, हामी पाकिस्तान र बङ्गलादेश मोडेलमा हाम्रो पोलिटिक्स नजाओस्। पहिले पनि जति तपाईँले होइन, अब उहाँहरूको संयमतामा भर पर्छ।
त्यो जाने सम्भावना पनि हुन्छ।
पहिले जति तपाईँले गाली गरे पनि आफ्नै सरकार हुँदाखेरि पनि सत्तारूढै पार्टीका मन्त्रीहरू पनि दण्डित भएको अवस्था पनि हो नि त, त्यो कसैबाट छिपेको छैन नि त। त्यसकारण कसैले त्यस्तो प्रकारको कृत्य गर्यो भने उनीहरूलाई प्रचलित कानुन बमोजिम दण्ड जरिवाना हुनु, त्यसमा हुनु आफ्नो किसिमको छ, सजाय हुनु। तर पाकिस्तान र बङ्गलादेशको मोडेलमा एउटा पार्टी सत्तामा आएपछि अर्को पार्टीको मुखिया चाहिँ भागेर हिँड्नुपर्ने। त अहिले नै पनि मलाई चाहिँ मतलब एउटा मेरो एउटा गुनासो छ वर्तमान अन्तरिम सरकार प्रधानमन्त्रीपट्टि। अब कार्की आयोग अहिले चाहिँ त लिएर आएर अब निर्वाचित सरकारलाई दण्ड गर्नका लागि पुराना चाहिँ मतलब सरकारका पदाधिकारीलाई दण्ड गर्ने परिस्थिति, दण्ड सजाय गर्नुपर्ने परिस्थिति निर्माण भयो। हेर्नुहोस्, त्यो परिस्थिति हिजै त्यो त भनौँ त्यो त्यसका कारणीहरूलाई को नाम सार्वजनिक गरेर हिजै त्यो पहिले नै त्यो आयोग चाहिँ सारका कुराहरू सार्वजनिक गरेर त्यस पछाडि मात्रै इलेक्सन भएको भए त धेरै राम्रो परिस्थिति हुन्थ्यो नि त। यसले के भने अब बदलाको राजनीतिक परिस्थिति र त बदलाको राजनीति भयो भन्ने भाष्य चाहिँ जनतामा जानु हुँदैन। यो बहुतै महत्त्वपूर्ण छ। अब हेर्नुहोस् त्यहाँ रहमान हिजो अस्तिसम्म बाहिर विदेशमा विद्रोह भयो, तात्कालीन प्रधानमन्त्रीको पार्टी प्रतिबन्ध लगाएर निर्वाचन भयो, रहमान प्रधानमन्त्री भए, शेख हसिना विदेशमा। पाकिस्तानमा हिजोसम्म नवाज शरीफ विदेशमा, अहिले इमरान खान जेलमा। यो स्थिति नहोस्।
त्यो स्थिति नहोस् भन्नु खोज्नुभयो। हुन्छ, हाम्रो कार्यक्रमको समय सिद्धियो, यहाँ आइदिनु भयो, धेरै धेरै धन्यवाद छ।
यहाँलाई पनि धन्यवाद।
यसको साथसाथै हाम्रो कार्यक्रमको समय पनि सिद्धिसकेको छ। हाम्रो सम्पूर्ण टिम लगायतमा पनि आज्ञा चाहन्छु। नमस्कार।